दार्चुलामा रहेका ग्रामीण सडकहरूको मर्मत सम्भार तथा निर्माणका लागि स्थानीय, प्रदेश र केन्द्रीय सरकारको करोडौं बजेट खर्च भएको छ। अव्यवस्थित तवरले निर्माण गरिएका सडकहरूले आवत जावतमा केही हदसम्म सहजता भए पनि वनजङ्गलको विनाशका साथै खानेपानीका मुहानमा समेत हानि पुर्याएको छ। एक रिपोर्ट।
जिल्लामा निर्माण गरिएका यी सडकहरूले आवत जावतमा सहजता भए पनि आवश्यक मापदण्ड पूरा नगर्दा थुप्रै विनाश निम्त्याएको स्थानीयको गुनासो छ।
जीवनलाई सडकसित पनि सुरक्षित साथ कसरी अवतरण गर्ने एउटा नीति ल्याउन जरुरी छ। त्यो नीतिको अभावले गर्दाखेरि हामी आज वातावरण विनाश भइरहेको छ, वनजङ्गल विनाश भइरहेको छ, पानीका मुहानहरू सुकिरहेका छन्, मान्छेका उर्वर भूमिहरू आज सकाप भइरहेको छ।
जिल्लामा रहेका 9वटै स्थानीय तह सडक सञ्जालसँग जोडिएका छन्। महाकाली नगरपालिकाभित्र मात्रै 8वटा सडकहरूको 14 किलोमिटर ट्र्याक खोलिएको नगरपालिकाले जनाएको छ।
महाकाली नगरपालिकाको गाउँसँग सडकको सञ्जाल विस्तार गर्ने नीति अनुरूप जम्माजम्मी गत आर्थिक वर्ष भनौँ 2075-76 को मा जम्माजम्मी 8वटा सडकहरू चाहिँ हाम्रो निर्माण कार्य सञ्चालन भएको थियो, जसमध्ये करिब करिब 14 किलोमिटरको हाराहारीमा चाहिँ सडक खन्ने काम चाहिँ पुरा भएको छ।
स्थानीय स्तरमा सडक निर्माणका लागि सबै तहहरूले बजेट विनियोजन गरेको र जिल्लाको समग्र विकासका लागि सबै स्थानीय तह सडक सञ्जाल जोडी रिङ रोडको माध्यमबाट विकासमा अगाडि बढ्ने शल्यशिखर नगरपालिकाका प्रमुख अमरसिंह धामीको भनाइ छ।
अब यो 5 वर्षभित्र रिङ रोडको परिकल्पना जुन गरेका छौँ, धेरै रोडहरू अहिले गतिशील अवस्थामा रहेका छन्, केही अहिले टेन्डरद्वारा भइरहेका छन् र बाँकी अझ पनि आउँदो वर्ष पनि प्राथमिकतामा राखेर 5 वर्षभित्रै नगरपालिकालाई रिङ रोड क्षेत्र पनि बनाउने, यहाँका जुन शिक्षा, स्वास्थ्य, खानेपानी यी अप्ठ्यारा गाह्रा अप्ठ्यारा कुराहरूलाई यो नगरपालिकाले प्राथमिकतामा राखेर अगाडि बढाउने लक्ष्यमा रहेको छ।
सडक सञ्जाल व्यवस्थित तौरबाट निर्माण गर्नका लागि आवश्यक मापदण्ड पूरा गर्न जरुरी देखिन्छ।
बर्सातको समय बाहेक अरू बेला सामान ढुवानी गर्नमा केही सहजता भएको भए पनि पछिल्लो समय घर खेत जोगाउन स्थानीयहरूलाई हम्य हम्य परिरहेको छ। भावी दिनमा पनि यस्ता दुर्घटनाहरूबाट बच्नको लागि डिपिआरको माध्यमबाट हरेक स्थानीय तहहरूमा सडक निर्माण हुन सके दिगो बन्न सक्थ्यो कि। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला।